तिम्रो नाम के हो?
पल्लवी सिंह।
पल्लवी सिंह। कतिमा पढ्दैछौ?
6 क्लासमा।
सिक्समा। कहाँ हो?
इटहरी नगरपालिका हाट खोलातिर।
अहिले के छ, स्कुल जाँदैछौ? कति दिन भएको जानु छोडेको?
15 दिन।
15 दिन भयो। अनि तिम्रो त पढाइ छुट्यो होला नि त है?
छुटो, ड्रेस छैन, केही छैन।
धेरै छुट्यो।
केही छैन।
झन् ब्याग लिएर अब भागेको, अनि अब एउटा बुक पनि छुटिहाल्छ।
तिमी ब्याग लिएर भागेको?
हजुर,
ए,
स्कुल ब्याग लिएर भागेको, अब एउटा बुक त छुटिहाल्यो।
स्कुल ब्याग लिएर किन भाग्यौ तिमी?
अब भिज्छ, अब गयो भने अब फेरि कताबाट बुक ल्याउने, पढाइमा अब थोरै कमीहरू हुन्छ, त्यसको लागि ब्याग लिएर भागेको।
भिज्छ भनेर।
ए,
अनि ड्रेस चाहिँ जोगाउन सकिएन, ड्रेस
के मतलब ड्रेस पनि लिन सकिनँ, ब्याग जता अगाडिमा थियो पढेर होमवर्कहरू गरेर त्यहाँ राखेको थियौँ भर्खर, अनि ब्याग लिएको अनि भागेको।
ड्रेस
ब्यागको तिमीलाई किताबको त्यति धेरै माया लाग्यो है?
पढ्न मनपर्छ, अब पढाइ छोडेपछि लाइफ हुँदैन, लाइफ बिग्रिन्छ।
बुझ्नु, अलिक यता हेरेर भन्नु। को को हुनुहुन्थ्यो तिम्रो त्यति बेला जुन बाढी आयो त्यतिखेर को को हुनुहुन्थ्यो?
पढ्नको सामान
घर परिवार सबैजना हुनुहुन्थ्यो। यतातिर घरहरू अब यता बाढी आएपछि यता धेरै भइसकेको थियो। अब ऊ हाम्रो घरतिर भयो, हाम्रो घरतिर पनि अब सबैजना आउनुभएको थियो। सबैजना भएपछि यतातिर पनि बाढी आएछ, अनि हामी उतातिर भागेको।
घर कता हो तिम्रो?
यतैतिर हो, यो डिजाइन अगाडि।
ए, तिमी कतिमा अरे? एटमा?
सिक्समा।
सिक्समा। ए, अनि अहिले स्कुलमा के भनिरहेको छौ तिमीले?
हौ।
तिम्रो त स्कुल एब्सेन्स रहेछ।
अनड्रेसमा आउनु भनेर ड्रेस उठ्नु।
अनड्रेस भनेको अब हामीलाई समस्या छ, ड्रेस किनिदिनु भनेको, अनि ड्रेस नकिनिदिने अरे, अब पछि पछि किन्नु अरे, आफै किन्नु, तर अनड्रेसमा अहिले स्कुल जानु अरे, अनि आफै पछि किन्नु अरे ड्रेस।
स्कुलले भनेको? कुन स्कुल?
अनि इटहरी नगरपालिका।
को हुनुहुन्छ प्रिन्सिपल?
राजेन्द्र सर श्रेष्ठ।
राजेन्द्र श्रेष्ठ। ए, कतिजना तिमीहरूको स्टुडेन्टहरू कतिजना छ यहाँ तिमीहरू?
8-10 जना,
सब
यहाँ यो गाउँमा 8-10 जना छ।
8-10 जना
10जना। सेम क्लासेस हो कि डिफ्रेन्ट क्लास हो?
होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्लासेस। मभन्दा अब यो गाउँमा अब सानो सानो छन् अरू।
ए, तिम्रो बाबा मम्मी के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ, बाबा ग्यारेज।
ए, मम्मी हो तपाईँ? बाबा?
बाबा ग्यारेज हुनुहुन्छ। सवारीहरू अब बिग्रियो, अब बनाउन 30-40 हजार लाग्छ, पैसै छैन। अब बाँकी लिएर अब जसरी भए पनि त्यसरी अब गरी खानु पर्यो, अनि गरी।
तिम्रो बाबाको नाम के भन्यौ?
मनोज सिंह।
ए, तिम्रो चाहिँ नाम के हो?
युवराज।
छोरी हो?
छोरा हो।
छोरा हो ऊ? ल, मैले तिमीहरू दुईजनालाई मैले स्कुल ब्याग, अरू के चाहियो?
ड्रेस।
एउटा ड्रेस, जुत्ता चाहियो होला, अरू के चाहियो?
अरू केही चाहिएन।
होइन, किताब जोगेको थियो,
के अरू के किताब छ?
छ।
किताब bag बोकेर भागो।
ल, school bag. I am so proud of you.
Thank you very much.
म आदरणीय दर्शक महानुभावहरू, यहाँ मार्फतै म घोषणा गर्न चाहन्छु, दुईजना, ऊ त भाइ रहेछ, मैले त बहिनी भनेको, बहिनी जस्तो, दुईजनाको लागि मेरो सक्रियतामा म स्कुल ड्रेस होइन, स्कुल ड्रेस अनि स्कुल ब्याग, जुत्ता, अरू के टाई, बेल्ट र स्कुलमा जे जे लाग्छ त्यो सम्पूर्ण खर्च चाहिँ यहीँबाट मेरो सक्रियतामा म दिने घोषणा गर्दछु।
तपाईँको चप्पल यहाँ छ, तर ऊ यता चप्पल टाई।
म उहाँ नानीहरूलाई, कुमार दाइ यता आउनु त, यहाँ हाम्रो मैले अगाडिदेखि नै चिन्नुभएको दाजु कुमार दाजु हुनुहुन्छ, उहाँसँग पनि मेरो नम्बर छ। I will give my number to you है। म I will come myself, you don't have to call also, but त्यही पनि ल यो गर। म यिनीहरू दुईजनाको लागि स्कुल ड्रेस अनि एभ्रिथिङ स्कुलमा के के लाग्छ उहाँ यो नानीहरूलाई गर्छु। अनि अब भविष्यमा मैले केही त्यस्तो मेरो आवश्यकता यहाँ नानीहरूलाई भयो वा मैले त्यस्तो केही गर्न सकेँ भने यो दुईजना छोराछोरीलाई म मेरै छोराछोरी जस्तो गरेर म पढाइदिनको लागि पनि सहज कसरी हुन्छ त्यो वातावरण पनि म मिलाइदिन्छु। Thank you very much. Pallavi भन्यो है, Pallavi के अरे?
Yes.
Singh, Singh,
Singh.
ल, धन्यवादको तर्फ म ताली पड्काइदिन्छु है त।
Singh is king भन्छ नि त होइन? ल ल, thank you very much, thank you brother, you are brother man, केटा हो।
धन्यवाद। भाइ अलिकति मेरो लागि त अब देवता सरह आउनुभयो।
हाम्रो देश।
केही छैन, म छोरीसँग एकदम प्रभावित है, म छोरी जस्तो गरेर म गर्छु। ल ल
विपत्तिमा छ।
केही गर्नुहुन्छ भन्नुहोस्, मेरो दर्शकलाई के भन्नुहुन्छ?
हाम्री आमा
आऊ, उहाँ देश विदेश हङकङबाट हेर्नुहुन्छ इजरायलबाट।
आज रोइरहेकी छिन्।
नरुनुहोस् नरुनुहोस्, हामी छौँ। मैले यहाँ बस्नको लागि पनि के गर्न सक्छु म गरिदिन्छु। ल छोडिदिनु। ल के नाम भन्नुभयो तपाईँको? भारतीजी। भारतीजी कति वर्ष पुग्नुभयो तपाईँ? 32। मभन्दा कान्छी बहिनी हुनुहुँदो रहेछ। ल बहिनी है, ल भयो, म अब मबाट निस्केर जान्छु छोरी। ल ल नरुनुहोस् तपाईँ।
आऊ है दाजु बढाउ हात, आऊ है भाइ देऊ साथ, आऊ है दिदी बटुल साहस, आऊ है बहिनी पुछ आँसु।
चाहिँ म यहाँ आज गाडीमा आएको थिएँ, मैले पठाइदिइसकेँ र सबै पुण्य पाइरहेको छोरीको पुण्यबाट। अनि तपाईँहरूकै दुईजना दाजुहरू छन्, होइन विमान सर उहाँ वडा नम्बर
आऊ है साथी, आऊ है साथी, आऊ है साथी, आऊ है साथी, राखेर देशलाई आफूभन्दा माथि, राखेर देशलाई आफूभन्दा माथि।
यति ट्यालेन्टेड मान्छे छ। सबैलाई त सकिँदैन नि त, मैले व्यक्तिगत तरिकाले सकेँ। मलाई नेता नेता म भइदिए पनि नेता मान्छे बाहिर गयो भने मान्छे